राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले पार्टीले छाड भने सभापति पदबाट राजीनामा दिन तयार रहेको बताएका छन्। शुक्रबार सानेपामा केन्द्रीय समितिको बैठकमा बोल्दै उनले निजामती विधेयकमा भएको छेडखानीबारे जवाफ दिएका हुन्। उनले भने, मेरो पनि सभापतिको हैसियतमा केही गल्ती कमजोरी छ, अहिले नै पार्टीले बाहिर बस भन्यो भने म तयार छु, तर पार्टीकै साथीहरू बाहिर गएर बदनाम गर्ने ढङ्गले प्रस्तुत हुँदै हुनुहुन्छ। नेता खतिवडाले पार्टीभित्रै एकले अर्कालाई खुइलाएर पार्टी नबन्ने भन्दै एकताबद्ध भएर अघि बढ्न जोड दिए। पार्टी सबैको हो, कसैले सभापति, कसैले उपसभापति, कसैले महामन्त्री, कसैले केन्द्रीय सदस्यलाई खुल्याउने यो पद्धति कहाँसम्म जाने? हामी यी आरोप प्रत्यारोपमै सीमित भयौँ भने जनताले कार्यकर्ताले के गर्ने? पार्टी नेतृत्वलाई गाली गरेर पार्टी कमजोर हुँदै जाँदाको दरो हुने। चाहे बालकृष्ण खान होस्, चाहे मोहन बस्नेत होस्, चाहे रमेश लेखक होस्, चाहे आर्जु देउवा होस्, पार्टी पंक्तिका गगन थापा कमजोर भयो भने अरूको चाहिँ बलियो हुन्छ। त्यो कुरा बुझेर सचेत रहन अनुरोध गरेका हुन्।